प्रोग्राम टाइममा सुरु भयो भने त्यो नेपाली प्रोग्रामै होला जस्तो लाग्छ मलाई चाहिँ। तैपनि अब फेरि आज जाम छ भनेर जाम थियो पनि भन्न पाइन्न, किन स्याटरडे हो। आज निफमा आउनुहुने सबै विशेष गरेर युवा साथीहरू जति यहाँ देखिरहेको छु, सबैलाई welcome गर्न चाहन्छु। अनि आज सबभन्दा बढी चाहिँ म आयोजक साथीहरूलाई धन्यवाद दिन चाहन्छु, मलाई मेरो कुराहरू सेयर गर्ने अथवा मेरो कथा भन्ने अवसर दिनुभएको छ। अब अलिकति पहिला म यो उपस्थितिको बारेमा भन्न चाहन्छु। हाम्रो इन्डस्ट्री, मलाई जस्तो यो जति उपस्थित हुनुहुन्छ उहाँलाई पहिला thank you भन्न चाहन्छु। अनि जति उपस्थित हुनुहुन्न अथवा भनौँ हामीहरूको सिनेमाको फङ्सनहरू भनेको चाहे अब जस्तो यो निफ जस्तो प्रोग्राम होस् अथवा अरू अवार्ड फङ्सन्स होस् अथवा अरू सिनेमाको एक्टिभिटिज होस्, त्यसमा हामीहरूको उपस्थिति भनेको एकदमै न्यून हुँदै गएको छ। म जोड्न चाहन्छु, किनभने हामी यसले गर्दा चाहिँ हामी चलचित्र उद्योगमा छौँ होइन, म एउटा चलचित्र बनाइरहेको छु अथवा म मेरो चलचित्र मात्रै सफल भए हुन्छ, अनि अरू चलचित्रहरू सफल अथवा असफलसँग मतलब छैन, अथवा सिनेमाका एक्टिभिटिजहरूसँग मतलब छैन, सिनेमाको बारेमा सिक्ने चाह छैन भने चाहिँ मलाई लाग्छ त्यो उद्योगमा परिणत हुन एकदम गाह्रो हुन्छ। विदेशमा म देख्छु अथवा मैले तपाईँहरूले पनि देख्नुहुन्छ होला, थुप्रै यस्ता कार्यक्रमहरू हुन्छ, त्यहाँ उपस्थिति एकदमै राम्रो हुन्छ, सेयरिङ, आफ्नो अनुभवहरू सेयरिङ गर्ने जुन यस्तो यो फोरम हो। विशेष गरेर सिनेमालाई हाँक्ने अथवा कुनै पनि उद्योगलाई हाँक्ने भनेको यङ्स्टरले त्यो जस्तो कुनै पनि देशको एउटा खेलको उदाहरण दिन चाहन्छु म, क्रिकेट भनौँ। क्रिकेटमा कुनै राष्ट्रिय टिम छ, नेसनल टिम छ, तर त्यसको युथ टिम छैन। 19, अन्डर 19, 16 को टिम चाहिँ स्ट्रङ छैन भने त्यसको फ्युचर छैन भनिन्छ, वर्तमान भएर हुँदैन, फ्युचर हुँदैन भनेपछि अब अहिले चाहिँ नेपाली सिनेमामा यस्तो यस्तो प्रतिभाशाली युवाहरू यति सिक्न चाहने जमातहरूको उपस्थिति छ, त्यो देख्दा खुसी लाग्छ। र साँच्चै भन्दाखेरि त अझ हामी मेरो विषयमा चाहिँ मेरो कथालाई मैले जोइन गर्नुभन्दा अगाडि अलिकता म यसको ब्याकग्राउन्ड भन्न चाहन्छु। युथहरू अहिले तपाईँहरू पढेर आउनु भएको छ, हामीले परम्परागत सिनेमालाई बुझ्दै, परम्परागत सिनेमामा अभिनय गर्दै, अनि त्यो परम्परागत सिनेमाको लागि केही सिक्दै, केही खराब कुरा सिक्दै, खराब कुरा गर्दै अनि खराब कुरा हटाउँदै अगाडि बढेका छौँ। त्यो हाम्रो जेनेरेसन हो पक्का। साँच्चै भन्दाखेरि यो सही तरिका यो होइन, सही तरिका तपाईँहरूले हो। अब म सिनेमामा हाम्रो काम गर्ने शैली, म लङ सर्ट पनि लिन्छु, ओएस पनि लिन्छु, क्लोजअप पनि लिन्छु, तर वाइ भनेर भन्न सक्दिनँ। जस्तो एउटा किसानले खेती गर्दाखेरि आवश्यक चिजहरू सबै हाल्या भन्छ, तर उसले डिस्क्राइब गर्न सक्दैन कि म किन राखिरहेको छु, कति राखिरहेको छु, कहिलेकाहीँ बढी राखिदिन्छ। अब यो चिजहरूको चाहिँ समस्या हुन्छ हामी जस्तो पिँढीमा। तैपनि एउटा कुरा चाहिँ तपाईँलाई के भन्न चाहन्छु भने, चाहे त्यो स्पोर्ट्स होस्, चाहे त्यो सिनेमा होस्, चाहे त्यो पोलिटिक्स होस्, जुन क्षेत्रमा पनि युथले हाँक्ने हो, तर तपाईँले हेर्नुहोला युवा टिम बनायो भने पनि त्यहाँ तिनजना चाहिँ एक्सपिरियन्स खेलाडी राखेको हुन्छ, अलि एक्सपिरियन्स खेलाडी, उमेर गएको। त्यो किनभने त्यो अप्ठ्यारो पर्दाखेरि डिफिकल्टी सेयर गर्नलाई, जस्तो युथहरूसँग जोस हुन्छ, तर अप्ठ्यारो टाइममा चाहिँ ला यस्तो भयो, ल त टु गोल डाउन, दुई गोल खायो, अब के गर्ने? अनि त्यस्तो बेलामा चाहिँ एक्सपिरियन्स खेलाडीले के भन्छ भने, नाति मैले अस्ति नै खेल्दाखेरि पनि 3 गोल डाउन हुँदाखेरि पनि मैले हामीले फर्काएको थिएँ, त्यसले इन्करेज गर्छ। त्यस कारणले पनि एक्सपिरियन्स खेलाडीको चाहिँ त्यो महत्त्व हुन्छ। र सिनेमा पनि मलाई लाग्छ उस्तै उस्तै चिज।
अब मेरो कथा म मेन कुरामा आउन चाहन्छु। कथाको कुरा गर्दाखेरि हरेकको जीवनमा एक एकवटा कथा हुन्छ, तपाईँहरूको पनि छ, मेरो पनि छ। हरेकको जीवनमा सङ्घर्ष हुन्छ। सङ्घर्ष फाउन्डेसन हो, जसको सङ्घर्ष जति धेरै छ, फाउन्डेसन जति स्ट्रङ छ, त्यसपछि तपाईँ त्यहाँ चाहिँ कति तल जाने त्यसमा भर पर्छ। तर अब विडम्बना, तपाईँ सफल हुनु भएन भने, तपाईँको कथा सुन्ने कानहरू कम हुन्छ, लाइफ बर्बाद बनायो त्यसले। त्यही मान्छेको दुःख कथा, त्यहीले स्ट्रगल गर्ने कथा, तपाईँ त्यो जुन एचिभ गर्न सक्नु भएन, तपाईँ फेलियर हुनुभयो। किनभने सक्सेस र फेलियर त हाम्रो हातमा छैन, हाम्रो हातमा भनेको त एकदमै हिँड्ने मात्रै हो। तर अब त्यस्ता असफल थुप्रै कथाहरू छन्, ती कथाहरू न लेखिन्छन्, न सुनिन्छन्, न भनिन्छन्। तपाईँ आज म यहाँ कथा भन्दैछु, यदि म मेरो एचिभमेन्ट अथवा मेरो यो फिल्डमा, पार्टिकुलर फिल्डमा जुन क्षेत्रमा मैले आफ्नो यति लामो समय बिताएँ, सफल नभएको भए सुन्ने कानहरू पनि कम हुन्थ्यो। अथवा तपाईँको घरमै पनि तपाईँ कथा सुन्न चाहँदैन, घरमै पनि भने ए कति कुरा गरेर आएको कुरा भन्छ। कहिलेकाहीँ हाम्रो बुवाहरूले भन्नुहुन्छ, बाबु यति 2036 सालमा भन्दा भन्दै म बाहिर बसेको हुन्छु, किनभने सबैसँग एउटा कथा छ, अनुभव छ। मेरो बुवाले मलाई कथा भन्नुहुन्छ, अनि बुवाले जुन ठाउँमा सफल हुनुभएको थियो, बुवाले कसरी काठमाडौँमा घर बनाउनु भयो भन्ने कथा भन्नुभयो भने चाहिँ म सुन्छु। तर बाबु तँलाई जागिर खाएर मैले पढाएँ, कत्रो दुःख गरेँ, के गरेँ, केही गर्न सकिनँ भन्न थालेपछि आ बुढाको फेरि सेम स्टोरी भन्दै गयो। भनेपछि कथा पनि तिनै कथा सुनिन्छन् जुन कथामा, जसरी सिनेमामा हिरोको जर्नी छ, सुरुवात छ, स्ट्रगल छ, कन्फ्लिक्ट छ, लास्टमा सक्सेस छ। त्यो सक्सेस अनि त्यस कारणले त्यो कथा हेर्छौँ हामी। अथवा फेलियर छ भने एकदमै डिजास्टर टाइपको फेलियर छ, त्यो त्यस्ता फिल्म सिनेमा कमै बन्छ। भनेपछि कथा पनि त्यही हो। त्यस कारणले म जो यहाँ सिनेमासँग अहिले सिनेमा सिकिरहनु भएको छ, सिनेमा पढिरहनु भएको छ, म मेरो कथाको सर्टकटमा, कथा त त्यही हो, सिनेमामा पनि तपाईँले कथा इन्ट्रेस्टिङ ढङ्गले भन्नु भएन भने कुनै पनि सिनेमा हिट हुँदैन अथवा कुनै पनि सिनेमाले त्यसलाई बाँध्दैन। कथा त्यही हो, एउटा थिम हुन्छ, त्यो थिममा स्क्रिन राइटरले त्यही चिजलाई तपाईँहरूलाई दियो भने फरक फरक ढङ्गको कथा भन्नुहुन्छ तपाईँहरूले। त्यस कारणले म मेरो कथालाई एकदमै सर्टकटमा जुन तपाईँहरूलाई उपयोगी हुनसक्छ त्यस्ता मात्र भन्छु। मेरो कथा पनि त्यसै गरी जसरी म सिनेमा बनाउँछु त्यसै गरी नै फन पनि छ, अझ भनौँ फनकै पार्ट बढी छ। मेरो परिवारमा हजुरबुवादेखि मामा घर, आमा घर, के के घर हुन्छ, त्यहाँ कलाकार भन्नेको क पनि कहीँ पनि थिएन। अब यो रहर जाग्यो, त्यो पनि हिरो बन्ने, अनि हिरो बन्ने रहर जाग्यो, त्यो हिरो जागेको चाहिँ इन्सपिरेसन विभिन्न ढङ्गले हुन्छ। सानो बच्चामा स्कुल बङ्क गरेर हिन्दी सिनेमा हेर्न गएको थिएँ। त्यसपछि म स्कुलमा एकदम राम्रो विद्यार्थी थिएँ, किनभने म 5 दिन जान्थेँ स्कुल हार्डली। अरू दिन म स्कुल बङ्क गर्थेँ। अब मध्येर स्कुलमा कहिलेकाहीँ बोलाउँछन् मलाई, मैले भने स्कुलमा मैले बोल्ने कुरा केही पनि छैन, मैले यो कुरा भन्दाखेरि स्कुलबाट भाग हुने जस्तो हुन्छ। त्यस कारण म स्कुलमा प्रायः प्रोग्राममा पनि तपाईँ कसरी यहाँ आउनुभयो भनेर भन्छ, म सेयर गर्ने अप्ठ्यारो लाग्छ, किनभने त्यति बेला एकदमै अप्ठ्यारो सिचुएसन थियो अनि पैसा पनि एकदमै कम पाइन्थ्यो। अब मैले जागिर खाएको बुवाको खल्तीमा धेरै अगाडि देखेको होइन, त्यो पनि बानी, किनभने हामीलाई एकदमै लिमिटेड पैसा पाइन्थ्यो। अनि त्यसपछि सिनेमा हेर्ने, सिनेमा पनि एकपटक होइन, 12 पटक, 15 पटक, 20 पटक एउटै सिनेमा, किनभने त्यो बेलामा काठमाडौँमा जम्मा रञ्जना, विश्वज्योति, जय नेपाल, अशोक सिनेमा, नवदुर्गा भक्तपुर गरेर जम्मा 5वटा हल थियो, त्यहाँभन्दा बढी एउटा हल पनि थिएन। अनि एउटा सिनेमा 3 महिना 4 महिनासम्म चल्थ्यो, चेन्जै हुन्थेन, किनभने अहिले त मल्टिपल स्क्रिनहरू छ र चाँडै घाट घाट आयो गयो। त्यो बेलामा अनि त्यसपछि म हरेक फिल्म 20 पटक हेर्न बाध्य हुन्थेँ। अनि त्यसरी स्टार्ट गरेको करियर त्यो। अब हिरो बन्ने, अनि जब पर्दामा मेरो बेलामा अहिलेको शाहरुख खान, रणवीर सिंह अथवा सलमान खानहरू भनेको त्यो बेलामा अमिताभ बच्चन, शत्रुघ्न सिन्हा, म चाहिँ विनोद खन्नाहरू हुनुहुन्थ्यो। अब म चाहिँ हिन्दी सिनेमाबाट किन बढी भने म नेपाली स्कुलको प्रोडक्ट थिएँ, त्यस कारणले नेपाली स्कुलमा पढेको, सामान्य स्कुलमा पढेको मान्छे, मेरो अङ्ग्रेजीको बेस राम्रो थिएन, त्यस कारणले हलिउड कहिले मेरो प्रिय हुँदै भएन। अनि त्यसपछि बलिउडबाट सिक्न थालेँ। अनि मैले सोचेँ बलिउडले हलिउडबाट सिक्छ, मैले बलिउडबाट सिक्छु भन्दा कुरा त एउटै नै हो होइन, खालि भाषिक कुरा। अहिले त बच्चा जन्मिँदै पेटबाट हिन्दी सिकेर आउँछ फेरि, अब जन्मिँदै थुप्रै चिजहरू छ। अनि अब हिरो बन्न रहर लाग्यो, अनि ड्रामा गर्न थालेँ स्कुलबाट। अब जब जब ठुलो हुँदै गयो अनि मेरो घरमा अब म चाहिँ आफूलाई नायक भन्ठान्ने र मेरो लाइफको सबभन्दा ठुलो खलनायक मेरो पिताजी हो होइन, खलपात्र पिताजी, नायक पात्र आफू जस्तो लाग्छ। र उहाँको पनि सोच पनि ठिक हो, किनभने त्यति बेलामा कुनै पनि एक्टरले सिनेमामा एक्टिङ गरेर पैसा पाउने भनेको त्यो एकदमै असम्भव कुरा थियो, अलमोस्ट इम्पोसिबल। कति नायकले खल्तीबाट पैसा हालेर हिरो बन्नुहुन्थ्यो, हुन त त्यो अहिले पनि छ अलिअलि, तर त्यति बेला अनि पैसा राखेर हिरो बन्ने बेला अनि त्यस्तो क्रिटिकल टाइममा सिनेमामा लाग्नु भनेको जिन्दगी एक किसिमले बर्बाद गर्नु नै हो। तर मलाई चाहिँ के थियो भने आत्मविश्वास, म लाग्छु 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 लागेँ। अब हिरो बन्छु भनेको थिएँ, पछि आफ्नो अनुहार पछि थाहा भयो त्यो वे मेरो होइन रहेछ। मेरो अब जोइन रेडियो नेपालमा गएँ, एकदम सर्टकट भनिरहेको छु, किनभने कथा इन्ट्रेस्टिङ पनि हुन्छ पछि। अनि रेडियो नेपाल जोइन गरेँ, रेडियो नेपालमा ड्रामा, रेडियो ड्रामा गर्न थालेँ। क्यारिकेचर गर्थेँ सुरुमा, म स्ट्यान्डअप कमेडीबाट आएको, क्यारिकेचर गरेँ। अनि त्यसपछि रेडियो जोइन गरेँ। रेडियोमा गरिरहँदाखेरि म मेरो खालि ध्यान टेलिभिजनतिर हुन्थ्यो। अब रेडियो टेलिभिजन सँगसँगै छ सिंहदरबारभित्र। अनि सिंहदरबारबाट रेडियोबाट सिंहदरबार उता धाउन थालेँ। त्यति बेला म भर्खर बिए पास गरेर एमए जोइन गरेको थिएँ। अनि घरमा चाहिँ अब एकदम स्ट्रिक्टली बुवाले के भन्नुभयो भने तिमीसँग दुईवटा बाटो छ, तिमी कि सिनेमा रोज र अलग बस, भिन्नै बस र आफ्नो श्रीमती बालबच्चा पाल, कि तिमी सिनेमा छोड र कन्टिन्यू पढाइ गर, म पुरै लगानी गर्छु र सँगै बस। मैले पहिलो रोजेँ र म घरबाट अलग भएँ। म त्यति बेला आफ्नो गाउँघरमा भिन्नै भिन्नै बस्ने मान्छे, भिन्नै बसेँ श्रीमतीजी अनि दुईवटा बच्चासँग छुट्टै बसेँ। अब रेडियो नेपालबाट मलाई एक हप्तामा 100 रुपियाँ आउँथ्यो नाटकको, जम्मा महिनामा 400 रुपियाँ आउँथ्यो। बच्चा बच्चीको फी लगभग 400 जति नै थियो, थोरै सानो सानो क्लासमा। अनि त्यसरी सर्भाइभ हुँदै गयो। श्रीमतीजीले पनि एकदमै दुःख गर्नुभयो। अनि म टेलिभिजन गएँ, टेलिभिजनमा जुत्ता खियाउन थालेँ। त्यसपछि त्यहाँ मेरो धेरै मान्छेहरूसँग भेटघाट भयो। अनि म ट्वाको टुक्को भन्ने प्रोग्राम स्टार्ट गरेँ। अनि बिस्तारै ग्रेजुअली त्यहाँ गरेँ। म चाहिँ के भन्छ, मेरो अलिकति राइटिङ स्किल थियो। म के भन्छ भने राइटिङ स्किल हाम्रो जस्तो इन्डस्ट्रीमा चाहिँ विदेशतिर छुट्टै राइटर हुन्छ, राइटर्स टिम हुन्छ, एक्टरले एक्टिङ गरे पुग्छ। हाम्रोमा चाहिँ एक्टरसँग अलिकति राइटिङ स्किल भयो भने बेटर, नत्र भने गाह्रो हुन्छ होइन। यदि म मेरो राइटिङ स्किल थिएन भने दिपक राज गिरी यहाँ स्योर 100% हुँदैन, मलाई थाहा छ। अनि म ग्रेजुएट, म अलिअलि लेख्थेँ, अनि सिक्ने कुरा हो। पहिला अब त्यो बेलाको राइटिङ अहिले हेऱ्यो भने कति पोर राइटिङ कस्तो रहेको रहेछु म जस्तो लाग्छ थाहा छैन, किनभने प्रिभियस राइटिङ सधैँ आफूलाई पोर लाग्छ, जमाना चेन्ज भएको हुन्छ। अनि त्यसपछि टेलिभिजन गएँ, टक्क टक्क गरेँ, अब एकदमै सङ्घर्ष थियो, तर अब बिस्तारै अलिअलि पैसा आउनु थाल्यो, थोरै थोरै आउनु थाल्यो। अनि तितो सत्य 2060 साल मैले एकदम छोटकरी भनिरहेको छु, अनि म मुख्य कुरा मात्र भन्छु, किनभने त्यो स्ट्रगलको लामो कथा त्यति मजा आउँदैन। अनि त्यही क्रममा काठमाडौँमा मेरो घर थिएन, अनि म थुप्रै लजहरूमा बसेको छु, तर पैसा तिर्नु नपर्ने लजहरूमा, साथीहरूको घर हो त्यो। अनि साथीको मम्मीले चाहिँ अलरेडी त्यो केटा आउँछ भनेर खाना मेरो लागि पनि बनाइरहन्थ्यो कतिवटा घरमा पहिले, किनभने म कसैको घरमा जान्थेँ, किन थानकोट जान पोसिबल थिएन। अनि त्यसरी त्यस्ता स्ट्रगलका साथीहरू थुप्रै छन्, त्यसमध्ये एउटा अहिले जितु नेपाल मन्दिर पनि हो, उसको घरमा पनि धेरै सुतेको छु। अनि बुवा हुनुहुन्थ्यो उहाँको, अनि राति जान्थ्यो, बुवाले ढोका खोलिदिनु हुन्थ्यो, के के गर्छौ ए केटा, जिन्दगी बर्बाद पार्दैछौ भन्नुहुन्थ्यो। अब त्यस्तो लाग्थ्यो पनि, छ पनि त्यस्तै थियो। अनि बिस्तारै अब के समस्या के थियो भने म हास्यमा गएँ, कमेडियन अहिले पनि कति मान्छे जोकर भन्छ, अहिले पनि मलाई फेसबुकमा गाली गर्नु पऱ्यो भने जोकर भन्छ। क्लाउन कमेडियन बिचको फरक अहिले पनि धेरै मान्छेलाई थाहा छैन। र को मान्छे चाहन्थ्यो जोकर बन्न, म कमेडियन भएँ, कमेडी एक्टर भएँ, अब टक्क टुक्क त्यस्तै थिएँ। अनि बिस्तारै कमेडियनहरूकै सङ्गतमा बस्दा बस्दा कमेडीतिर गएँ। अब त्यो मेरो जर्नी नै यतातिर भयो, कमेडी जनरा मेरो प्रिय जनरा बन्नु पुग्यो। अनि त्यसपछि जोकहरू खोज्न थालेँ, जोकहरू कलेक्ट गर्न थालेँ। त्यो तपाईँलाई किन काम लाग्छ भने तपाईँ केमा काम गर्दै हुनुहुन्छ। अब आजकलको केटाहरू एकदमै ट्यालेन्टेड छ, एकदमै खोज्छ, सबै चिज मोबाइलमा छ पनि, सबै एप्स छ, यो छ त्यो छ खोज्छ। तर अब सिङ्गर बन्न चाहने मान्छे एक्टिङको पनि खोजिरहेको छ, त्यसको पनि खोजिरहेको छ, त्यसको पनि खोजिरहेको छ। तपाईँ के हो त्यो अब त्यतातिर लाग्नु भन्नु खोजेको मैले, फोकस गर्नुहोस्। र म अब जोक खोज्न थालेँ, अब मलाई एक्सन सिनहरू म खोज्नु छोडिदिएँ। अब मैले अब रोना धोनातिर ध्यान दिनु छोडेँ। अब मेरो ध्यान भनेको कसरी हुन्छ जोक खोज्ने, मान्छेलाई हँसाउने। जोक पनि यस्तो ट्रेजेडी हो हामी कमेडियनको। गीत चाहिँ लुट्न सके लुट भन्ने गीत अब जति सुने राम्रो, जति सुन्यो उति राम्रो, अब जति चल्यो अब झन् झन् त्यो प्र्याक्टिसमा आउँछ, हिट हुन्छ। हामीले चाहिँ एउटा कमेडी गऱ्यो भने अस्ति गऱ्यो कमेडी यहाँ गऱ्यो भने सुनिसकेको आ भनेको त रिपिट भ्यालु एकदम कम हुन्छ कमेडीमा, किनभने सुनिसकेको पञ्च फेरि सुन्न चाहन्छ। भनेपछि म त्यस्तो विधामा छु। अनि त्यसपछि मैले नयाँ नयाँ जोकहरू खोज्न थालेँ, गर्न थालेँ, स्ट्रगल गर्न थालेँ। त्यति बेला टेलिभिजन र उसमा मदन कृष्ण दाई, हरिवंश दाई र सन्तोष पन्त दाईको एकदमै ठुलो होल्ड थियो, एकदमै ठुलो बाहुल्यता थियो। अनि त्यहाँनिर हामी न्यू कमर कमेडियनहरूलाई एकदमै गाह्रो थियो। अनि पछि 2060 सालमा बिचमा त्यो मैले रामविलास धनिया भन्ने प्रोग्राम आयो रेडियोमा, रेडियोमा हिट भयो। तर मेरो चाहना रेडियो भन्ने मलाई त धेरै यो दिल मागे मोर भने जस्तो थियो, एकदमै छटपटी थियो, कसरी बन्ने एक्टर, कसरी पपुलर एक्टर बन्ने, कसरी बन्ने, एकदमै ठुलो थियो। अनि त्यसपछि टेलिभिजनमा थुप्रै डमी एपिसोडहरू बन्यो, लग्यो देखायो फाल्यो, लग्यो देखायो फाल्यो, लग्यो देखायो फाल्यो, सो मेनी टाइम्स असफल। अनि टेलिभिजनले ए यो कहाँ हुन्छ, यो भाइहरूले कहाँ सक्छ, कहाँ सक्छ, कहाँ सक्छ। त्यसपछि मलाई टेलिभिजनभित्र जाने बित्तिकै मलाई डमी डाइरेक्टर भन्न थालिसकेको थियो। डमी डाइरेक्टर, खालि डमी मात्रै बनाउँछ र त्यो डमी 10 मिनट। अनि दिपाजी र म सँगै काम गरिरहेको थिएँ त्यति बेला। अनि मैले तितो सत्यको एउटा कन्सेप्ट त्यति बेला म नो टेन्सन भन्ने कार्यक्रम गर्थेँ कान्तिपुर एफएममा। अनि नो टेन्सनमा चाहिँ म त्यो स्क्रिप्ट लेख्थेँ कमेडी, अनि त्यो पपुलर थियो। अनि रामविलास धनिया त्यो नम्बर 1 प्रोग्राम थियो नेपाल, रेडियो नेपालको। अनि मैले कान्तिपुर एफएममा जोइन गरेर नो टेन्सन गरेँ, त्यो पनि नम्बर 1 प्रोग्राम थियो त्यहाँको। भनेपछि मैले के सोचेँ नि, पब्लिकले यो टेस्ट मन पराइरहेको छ, यो चिज राम्रो लागिरहेको छ यसलाई, पछि यसलाई किन टेलिभिजनमा नलाने। म टेलिभिजनमा तर मलाई टेलिभिजन गएँ, टेलिभिजनमा गएँ, एउटा डमी बनाउनु दिनुहोस्, फेरि वान मोर लास्ट डमी भने। अनि त्यहाँ कति दाईहरूसँग हात जोडेँ, भित्र छिर्न गाह्रो थियो, गार्ड दाईहरूसँग नमस्ते गर्थेँ। गार्ड दाईहरू अहिले पनि त्यो गार्ड दाईहरू हुनुहुन्छ त्यहाँ, मलाई श्रद्धा लाग्छ, उहाँहरूले भित्र छिराइदिनु भयो। अनि त्यहाँ गएँ, अनि मलाई डमी बनाउनु दियो र के भन्यो भने तिमी आफ्नै पैसामा डमी बनाऊ, यदि तिम्रो यो डमी राम्रो, अब यो पनि गयो भने गयो, तिमी फाइनल खतम, तिमी धेरैवटा डमी बनाइसक्यौ। अनि मैले लास्टमा डमी बनाएँ। अनि त्यो बिहिबार आउनको लागि अलरेडी दुईटा तिनवटा कमेडी प्रोग्रामको त्यो डमी त्यही थियो, मेरो थर्डमा थियो। अनि मिडिया हबको मान्छे जानुभयो, अनि म गएर बसेँ, फर्स्ट डमी हेऱ्यो उहाँहरूले, अनि त्यो आयो, फर्स्ट आयो भने आयो, अरू आउट, म आउट, म थर्डमा थिएँ। अनि फर्स्ट हेरेर आयो, अनि त्यो म बाहिर बसिरहेको थिएँ, अरू पनि थियो, अनि उहाँले भएन भन्यो, त्यो सेकेन्ड पनि भएन भनोस् भन्ने जस्तो लाग्थ्यो, किनभने अरूको असफलता कुनै कुनै चिज त्यस्तो हुन्छ। अनि सेकेन्ड डमी हेर्नुभयो उहाँले, त्यो पनि भएन। अनि लास्टमा अब अर्को कुन छ भने यो भाइको छ भने अनि मेरो पाला आयो, मेरो टर्न। अनि हेऱ्यो, उहाँहरूले बसेर हेऱ्यो कसो छ, अनि हेरेपछि अनि सकिने बित्तिकै अनि त्यो जसले स्पोन्सर गर्ने उहाँले यो ठिक छ भन्नुभयो। अनि डेट तोक्यो 2060 भाद्र 4, त्यो अहिले पनि म बिर्सिँदैन कुनै पनि डेट। अनि मैले दिपाजीलाई गएर भनेँ, दिपाजी पनि एकदमै मेरो मेहनत, मेरो खटान, मेरो दुःख देखेर एकदमै टेन्स हुनुहुन्थ्यो एकदमै। मैले दिपाजीलाई डान हाम्रो प्रोग्राम आउने भयो भनेपछि दिपाजी रुनुभयो, अनि म पनि साथसाथमा रोएँ, किनभने एकदमै लामो, एकदमै गाह्रो थियो, एकदमै हार्ड थियो। अनि 2060 साल भाद्र 4 गतेपछि भगवान्को कृपाले मैले पछाडि फर्केर हेर्नु परेन, एकदमै राम्रो दिन भयो। तितो सत्यको टिआरपी यस्तो बढ्दै गयो, यस्तो बढ्दै गयो कि त्यो बेलाको भर्खर इन्डियामा पनि आएको थियो कसौटी जिन्दगी कि भन्ने जस्तो सिरियलबाट सुरु भएको थियो। यस्ता थुप्रै सिरियलहरूको टिआरपीलाई पछाडि पारेर नेपालको नम्बर 1 टिआरपीमा बस्यो र त्यो लगभग 600 एपिसोड नेपालको लङ्गेस्ट सिरियल हुन सफल भयो। र यस बिचमा अनि मलाई अब त्यही भएर सगरमाथा चढेपछि ओर्लिनुपर्छ, अनि सेचुरेसन भन्ने चिजबाट एकदमै डराउनु पनि पर्छ। र कति साथीहरू टेलिभिजनमा अझै त्यसलाई मेरो प्रोग्राम अझै पनि नम्बर 1 थियो, भले त्यहाँ मेरी बादशाही जिरी खुर्सानीले मलाई काउन्टर दिएको थिएँ। अब प्रतिस्पर्धी आएपछि झन् ठुलो तयारी भयो। अनि मलाई के लाग्यो, अलिअलि फाइनेन्सियल प्रब्लम पनि आउनु थाल्यो स्पोन्सर्सको। अब मेरो ध्यान त थियो मलाई त सिनेमामा हिरो बन्नु छ, म त्यो तर त्यसलाई मैले फाउन्डेसनको रूपमा चाहिँ मलाई हिरो बन्नु छ, तर मलाई थाहा छ म हिरो बन्न सक्दिनँ। मैले एउटा कोसिस मैले त गरिनँ, त्यही बिचमा त्यति ठुलो रिस्क मैले आफूले आफूलाई कसरी लिने। गोपीकृष्ण मुभिजले लियो सुन्दर मेरो नामको रूपमा मलाई हिरो बनायो र हिरो बनाएर सजाय पनि पाएँ त्यसले। खास कुरा के थियो भने मलाई एउटा अपर्च्युनिटी अब त्यही गर्दा त्यति सत्य गर्दा गर्दै सुन्दर मेरो नामको लागि प्रपोजल आयो त्यति बेला। अनि अलरेडी स्क्रिप्टेड मुभी थियो सुन्दर मेरो नाम, disable character, start to end, रोना धोना मैले एक्टिङ गरेँ। ओपनिङ 2 दिन एकदम राम्रो पनि चल्यो। थर्ड दिनदेखि मान्छेहरू हलमा थिएनन्, म मात्र थिएँ। त्यसबाट पनि मैले पाठ सिकेँ। अब तर मलाई एउटा के फाइदा भयो भने सहरभरि एउटा खुसी चाहिँ मलाई के लाग्यो, मलाई हिरो बन्न चाहन्थेँ र हिरो मेरो पोस्टर सिङ्गल फोटो भएको पोस्टर सहरमा टाँसियो, मैले त्यसलाई उपलब्धिको रूपमा लिएँ पहिला। अनि मैले असफल किन भयो यो मुभी भन्ने कुरा एनालाइसिस गरेँ। दिपक राज गिरीलाई एज अ कमेडियन एउटा हँसाउने एउटा इन्टरटेनरको रूपमा लिन्थ्यो पब्लिकले, त्यो फिल्ममा ठिक अपोजिट थियो। म पिटाइ खाने, रुने, डिसाबल क्यारेक्टर यस्तो थियो। अनि कसैले पनि त्यहाँ मलाई माया गर्न जाँदैन सिनेमा हलमा पैसा तिरेर, डेफिनेटली इन्टरटेनमेन्टको लागि जान्छ। र मेरो जुन छवि छ त्यो छविभन्दा विपरीत थियो होला सायद, फिल्म गयो, हिट भयो। म फेरि ब्याक टु टिभी आएँ, टिभी नै जोइन गरेँ, टिभीलाई कन्टिन्यू गरेँ। अनि मलाई टिभीमा गरेपछि अब मलाई अनि के लाग्यो भने अब म मेरो टाइपको फिल्म बनाउँछु।
मसँग 60, त्यो त सत्यबाट पैसा जम्मा गरेको 60 लाख रुपियाँ जति मसँग थियो त्यो मेरो खातामा 10 वर्षमा 60 लाख थियो। अनि के थियो भने कमेडी मुभी सुपर फ्लप, कुनै पनि कमेडी मुभी नचल्ने भइसकेको थियो। र लगभग लगभग इन्डस्ट्रीमा पनि सिनेमा वर्षमा एउटा दुईवटा हिट हुने स्थिति थियो। तर मैले के भने भने होइन, सिनेमा बनाउनुपर्छ। सुन्दर मेरो नाम मैले लेखेको थिइनँ, मेरो टाइपको थिएन, अब यो फिल्म म लेख्छु तर छोड्दिनँ। अनि म एक्लैले सायद सिनेमा पुल गर्न सकिनँ त्यति बेला। अनि तितो सत्य जिरे खुर्सानी मेरी भाषा त राइबलहरू थियो हाम्रो, थाहा छ नि एउटै पेसामा कस्तो हुन्छ, भेट्दा ओ हाई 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 उता गएपछि साला चोर केही गर्दैन, बकवास फिल्म बनाउँछ। अस्तिको एपिसोड हेऱ्यो यसको झुट लास्टै झुट। भेट्दाखेरि अस्ति ए what a nice program bro, यता हाम्रो भन्छ र हाम्रो सम्बन्ध पनि त्यस्तै थियो, भेट्दा बोल्ने, हक गर्ने, त्यसपछि त्यही हो कुरा काट्ने, त्यस्तै थियो। अनि मैले के सोचेँ भने अनि इगो त्यो त सधैँ मेरो नम्बर वान हो, यो यिनीहरूले पोथी लगाएर हुन्छ र म सोच्थेँ। उनीहरू पनि नम्बर वान भन्नु बसिरहेको हुन्छ, जिन्दगीभर बसेर हुन्छ, त्यो भन्दा हाम्रो पकेट बसेर सो त्यो थियो। अनि मैले सिनेमा बनाउने भएपछि अनि मैले भने अब म मेरो इगोलाई ब्याक गर्छु। अनि मैले तितो सत्यको मान्छेले जिरे खुर्सानी मेरी बासेको माइने बुढा धुर्मु अनि त्यसपछि जितु नेपाल शिवन पौडेलहरूलाई बोलाएँ एक दिन। अनि मैले के भने भने मैले तपाईँलाई बिचबिचमा कहीँ मिसबिहेभ पनि गरेँ होला, सँगै प्रतिस्पर्धाको दौरानमा मैले तपाईँलाई के के कतिलाई मैले रेस्पेक्ट गर्दा रेस्पेक्ट पनि गरिनँ होला, अलिक फुलेर पनि हिँडेँ होला। अब यो सब चिज म माफ माग्छु तपाईँहरूसँग। तपाईँहरूसँग म एउटा कुराको प्रपोजल के गर्छु भने म एउटा सिनेमा बनाउँदैछु, हामी मिलेर सिनेमा बनाऊँ, त्यो एउटा प्रपोजल तपाईँहरूलाई। अब हामी प्रतिस्पर्धी होइन, एउटा सिनेमाको लागि काम गरौँ, केही चिज नयाँ गरौँ। अब हिजोसम्म फुलेर हिँड्ने, अलिक फन्केर हिँड्ने प्रतिस्पर्धी मान्छेले नै आएर प्रपोजल गरेपछि उहाँहरूले नाइ भन्नु भएन, तर उहाँले के भन्नु भने हामी पैसा चाहिँ दुई पनि हाल्न सक्दैनौँ है, पैसा चाहिँ सेयरिङ गर्न सक्दैनौँ हो, तपाईँको फिल्ममा बिना पैसा खेलिदिन्छ अनि पैसा कमायो भने मलाई दिनु होला। अनि मैले भने ओके, पैसा नहाल्ने कोही पनि नहाल्ने, मसँग 60 लाख थियो, मलाई 60 लाखमा सुटिङ सक्छु भन्ने आँट थियो। अनि मलाई के पनि थाहा थियो भने यो एक्टरहरूले 40 दिनको डेट स्टार्ट टु इन्ड मलाई दिनेवाला छैन, सब बिजी छन्। फिल्म के अनि के भन्थ्यो भने के फिल्म बनाउने यार, दिपकलाई के भएको कमाएको जति जाने भयो, यस्तो कमेडी फिल्म पनि चल्दैन, अरू मान्छे कमेडी फिल्म पनि चल्दैन, चलिरहेको पनि छैन। अनि मोस्ट कुरो चाहिँ के यो फिल्ममा हिरो छैन, हिरो नै छैन भनेपछि सब मान्छे डराएको थियो। अनि मलाई कोही पनि फाइनेन्सियल आएन पनि। अनि मैले के भने भने मैले 60 लाख रुपियाँ कमाएको छु, कमाएको जान्छ, ल ठिक छ, केही भएन भने हजुरबाको खेत त छ नि, बेच्नलाई होइन जोत्नलाई। त्यसपछि अनि मैले डिसिजन गरेँ। अनि अब के भने स्टार्टिङ इन डेट दिँदैन यिनीहरूले, किनभने उनीहरू आफै टिममा बिजी छ। अनि मैले फिल्म नै यस्तो कन्सेप्टमा लेखेँ कि सबैको 10-10 दिन टाइम दिए पुग्ने, 6 एकान 6 फिल्मको नाम थियो। एउटा हिरो, अब हिरोइन चाहिँ मेन थियो स्टार्ट टु इन्ड। अब हिरोइनले आफ्नो जिन्दगीमा कस्तो केटा चाहिन्छ भन्दा उसले प्रयोग गर्दै जाने र एउटा हिरोले मलाई प्रयोग गर्यो, अर्कोलाई प्रयोग गर्यो गर्दाखेरि त रोल सबैको सानो सानो भयो। मैले यो ट्रिक पनि अप्नाएको, नत्र मलाई 40 डेज कसैले पनि दिँदैन, त्यो पनि त्यस्तो बेलामा। अनि त्यही भएर त्यहाँ सबैको रोल हाम्रो बिगिनिङमा थोरै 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 लास्टमा क्लाइम्याक्समा मात्रै गएर ठाउँमा छ। यो एक किसिमले त्यो 6-7वटा सर्ट फिल्मको एउटा फिल्म बनाए जस्तै बनाएको थियो हामीले।
आउनु आउनु हलमा आउनु
मैले त्यो प्लानिङ गरेँ। अनि गर्दाखेरि पैसा पनि सकियो,
उताबाट आउनु नि त, त्यही भएर।
मसँग प्रमोसनको लागि पनि हार्डली पैसा थियो, थोरै थियो बाँकी।
ल।
अनि डिरेक्टरसँग पैसा धेरै खर्च गरेर झगडा पनि गर्थ्यो। अब एकदमै त्यो पनि एकदमै टेन्स थियो, पैसा सबै लगानी भइसक्यो सिनेमा कमाइने। अनि रिलिज डेट तोके, त्यो दिन 3टा अर्को फिल्म ल्याएर हालिदिएँ, 4वटा फिल्म थियो त्यो दिन, 4वटा फिल्म। अनि मैले प्रत्येकलाई रिक्वेस्ट गर्न गएँ, म अहिले पनि रिक्वेस्ट गर्छु क्लास नगरौँ भनेर। अनि 4वटा फिल्म, अनि ती 4वटा फिल्मको तिनैजनालाई मैले रिक्वेस्ट गर्दाखेरि तिनैले मान्नु भएन। अब के गर्ने, हाम्रो तोकिसक्यो यताउति भन्नुभयो। अब अनि मैले फाइनली के भने भने ओके, के अरू उपाय छैन, क्लासको 4वटा सिनेमा एक दिन जुध्ने भयो। अब कमेडी फिल्मको त झन् अवस्था के थियो, त्यहाँ ठुल्ठुलो फिल्महरू थियो। अनि ल ओके भयो, सिनेमा रेडी भयो, पुस 27 गते रिलिजको डेट तोकियो, ढुकढुक बढ्दै गयो। अब कि सडकमा आउने हो, अब के हुने हो। पुस 27 गते अनि एकदमै डर लागिरहेको थियो, बिहान 8 बजीदेखि सो चल्छ, प्रमोसनहरू सबै गरेँ, भएभरको पैसा सकियो, साथीहरूले पनि सहयोग गरे, गर्न चाहिँ सबैले सहयोग गरे। पुस 27 गते बिहान मेडिटेसन गर्छु म, किनभने मेडिटेसन नगरिकन त्यो पैसा कहाँ लाउन सक्नु। अनि मेडिटेसनमा थिएँ, मेडिटेसन गरेर अनि दिपाजीहरू सबै हलमा पुग्यो, मेरो आँट आएन। अनि मोबाइल अफ थियो। अनि 8 बजी 8:15 बजी मेडिटेसन सकेर अनि अब हलमा जाने आँट छैन अब त्यो, किनभने मलाई सुन्दर मेरो नाममा दर्शक छैन भनेर सुनिसकेको थिएँ मैले। अनि अन गरेँ मोबाइल, मोबाइल अन गरेपछि अनि 7-8 मिनटपछि दिपाजीको फोन आयो गोपीकृष्ण हलबाट, दिपक हेलो हेलो दिपक, 3वटा हल हाउसफुल भनेर। बिहानको सो 3वटा हाउसफुल सो। त्यसपछि एभ्री सो हाउसफुल, एउटा दुईवटा सो दिन्थ्यो हाम्रो मल्टिप्लेक्सले, किनभने मल्टिप्लेक्सले त नेपाली सिनेमालाई सिनेमै मान्दैन थियो। त्यो दुईवटा सो बढेर 10वटामा पुग्यो। अनि एभ्रिडे हाउसफुल भयो र सिनेमाले। अनि मेरो साथीहरूको रमाइलो कुरो चाहिँ, अनि त्यहाँ जितु नेपालजीहरू सबै अरू मेरा को एक्टरहरू आउनुभयो, अनि उहाँहरू त्यो भिड देखेर उहाँहरू कसरी हाँस्नुहुन्थ्यो, मिक्स थियो, हाँसो र टेन्सन। हाँसो किन थियो? सक्सेस छ। टेन्सन किन छ? दादा पैसा हाल्नु भएको थियो, हाल्यो। अनि त्यसपछिको धेरै कथा तपाईँलाई थाहा छ। अनि हावा फिल्म बनायो भनेर भन्यो भने फेरि एउटा एउटा वर्ग हुन्छ नि त, हावा फिल्म बनायो, युजलेस, मिनिङलेस। अनि त्यसपछि मैले अर्को सिनेमा भने ल मिनिङलेस मिनिङफुल बनाउनु त एकपटक, यो पनि च्यालेन्ज एक्सेप्ट गरौँ। अनि वडा नम्बर 6 बनायो। वडा नम्बर 6 त्यो चाहिँ माओवादी द्वन्द्वको बारेमा थियो त्यो फिल्म। तपाईँहरू अहिले पनि युट्युबमा हेर्न सक्नुहुन्छ, कतिले हेर्नु भएको छैन भने। हाम्रो एउटा प्रेसर चाहिँ के छ भने गम्भीर विषय पनि देखाउनु पर्छ, हँसाउनु पनि पर्छ। अनि अर्को ठुलो प्रब्लम के छ हाम्रो भने बच्चा पनि ए दिपक अङ्कलको फिल्म भन्न जान्छ, ठुलो मान्छे अलिकति मेच्योर्ड मान्छे पनि यो फिल्म के छ हेरौँ त भन्न जान्छ। भनेपछि मास अडियन्स हुनेलाई एउटा प्रब्लम हुन्छ। यो तपाईँको हरेक मान्छेको एउटा टार्गेट अडियन्स हुन्छ, कसैको एजुकेसन होला, कसैको के होला, स्पोर्ट्स होला, के होला। अब हाम्रो चाहिँ सबै के पनि सबै भयो। अनि वडा नम्बर 6 भन्ने बनायो। वडा नम्बर 6 पनि यस्तो डिजास्टर टाइममा चल्यो, समस्या 1 लिटर पेट्रोलको 500 रुपियाँ पर्ने भनेर भयो। छैन गाडी छैन, बाइक छैन, केही छैन, रिलिज डेट तोकिसक्यो, नाकाबन्दी छ सेकेन्ड मुभीमा। तर अचम्म चाहिँ के भने सडकमा मान्छे छैन, बाइक छैन, गाडी छैन, हल हाउसफुल छ। अनि यहाँसम्म ठिकै थियो।
छक्का पन्जा 1 चाहिँ मैले सबैले जस्तो वडा नम्बर 6 को कुरा गर्दाखेरि पनि माओवादी द्वन्द्व भन्ने बित्तिकै टाटा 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 आऊ पुलिसलाई टाटा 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 यस्तै फिल्म बनिरहेको। माओवादीको विषयमा बनेको 10वटा जति फिल्म छ सबै त्यस्तै फिल्म छ, दुईटा फिल्म छैन। एउटा तलकजङ भर्सेस चुल्के र एउटा वडा नम्बर 6। वडा नम्बर 6मा पनि पैसा कम थियो, भिएफएक्स पार्ट एकदम विक छ त्यो वारको चाहिँ, त्यो एउटै वार थियो। हामीले चाहिँ के भन्यो भने होइन, माओवादीमा खालि पुलिसलाई मार्ने, माओवादीलाई मार्ने, हामी सधैँ स्ट्रेट सोच्छौँ। अनि होइन, माओवादीमा लगिएका केटाहरू, जसलाई युद्ध गर्न लगिएका केटाहरू युद्धमा गएपछि उनीहरूको नचाहि नचाहिकन उनीहरूलाई युद्धमा लगियो, त्यसपछि त्यहाँ के भयो, त्यसपछि उनीहरू अनि माओवादी द्वन्द्व समाप्त भयो, तर उनीहरूको द्वन्द्व समाप्त भएन। उनीहरूको आर्थिक अवस्था, उनीहरूले जुन सङ्घर्ष गरे, जुन आमा बाउ छोडे हो, त्यो पीडालाई अझै पनि दुःख पाइरहेछन् भनेर देखाउनु भयो। त्यो फिल्म राम्रो भयो। अनि अब आयो छक्का पन्जामा। छक्का पन्जामा तपाईँलाई याद होला, त्योभन्दा अगाडि खालि के देखाइन्थ्यो, विदेश जाँदाखेरि दलालले ठगेको कि बाटोमा लगेर छोडिदिएको अथवा केही उठ्न नपाएको, घरबार गएको, अनि साहुले लोन लाने। अब मैले भनेको अनि मैले के गरेँ, होइन यही चिजमा पनि अब अर्को एङ्गल लगाउनु, विदेश गएर पैसा पठाउनेहरूको पनि त प्रब्लम होला नि त, हो त्यो एङ्गल लगाएको। त्यो एङ्गल लगाउँदाखेरि अब त्यहाँ सेक्सुअल डिजायरका कुरा, अब त्यसपछि त्यो रिलेसनसिपका कुरा, यी सब चिजहरू त्यहाँ आयो। समस्या के थियो, हाम्रो फ्यामिली फिल्म हुन्छ, दिदी बहिनी भाइ बुहारीहरू सबै फिल्ममा जान्छ। विषय छ अन्तरङ्ग सम्बन्धको, होइन? अब कति गाह्रो छ भने त्यो चिज, तर हामीले अब फेरि डाइरेक्टर, लेडिज डाइरेक्टर दिपाजी हुनुहुन्छ, तर हामीले त्यो सिन एउटा सानो वस्त्र पनि पोसाक पनि नगरिकन एकदमै मेन्टली त्यो सिन गऱ्यौँ, खालि कन्सेप्ट मात्रैलाई अगाडि बढायौँ र त्यो फिल्म। अनि छक्का पन्जा 1 मैले ठिकठाक एक्सपेक्ट गरेको थिएँ, छक्का पन्जा 1 चलेको देखेर त मै बेहोस हुन लागेँ घरमा। हलमा यति धेरै मान्छेलाई किनभने त्यो नयाँ चिज लाग्यो, कुरा त्यही थियो। अनि त्यही भएर हामी के छ भने मैले यसबाट सिकेको पाठ चाहिँ के हो भने तपाईँहरूसँग सेयर गर्न चाहन्छु। हामी हर कथालाई एउटै एङ्गलबाट हेर्छौँ, त्यसको सबै जस्तो यो बोतललाई तपाईँ यही मात्र हेर्नुभयो भने यसमा लोगो देख्नुहुन्न होला, यसको नाम देख्नुहुन्न होला, तपाईँ यता नाम देख्नुहुन्छ, यता म्यानुफ्याक्चर डेट देख्नुहुन्छ, यहाँ एक्सपायरी डेटहरू पनि हेर्नुहुन्छ, यतातिर सबै घुमाउनु भयो भने सबै देख्न सक्नुहुन्छ। भनेपछि यसरी हेर्नुपर्ने रहेछ भन्ने चिज मैले सिकेँ। र छक्का पन्जा 1 सम्म आइसकेपछि अब अनि छक्का पन्जा 2 को कथा छ, छक्का पन्जा 3, छक्का पन्जा 2 मा आउँदा चाहिँ के भयो भने मैले युवाको कथा भन्न चाहेँ यो, अनि यो चाहिँ अरूले लेखेको कथा थियो, त्यो चाहिँ छक्का पन्जा 2 अरूको कथा थियो। अनि मैले युवाहरू विदेश जान चाहन्छन्, अनि त्यो जुन अहिले जे म चाहिँ के चाहन्छु भने समाजमा जे भइरहेछ त्यो चिजलाई उठाऊ, अलिक फरक ढङ्गले उठाऊ, त्यो मुभीमा रिफ्लेक्ट होस् भनेर उठाएँ। अनि त्यसमा चाहिँ वास्तवमा त्यो राजा, अब राजा भन्ने जुन क्यारेक्टर छ जुन छक्का पन्जा 1बाट मैले एक किसिमको अब मलाई अहिले पनि कतिले मान्छेले त्यही नामले बोलाउनुहुन्छ, गाउँ गाउँतिर त बच्चा बच्चा त्यही बोलाउँछ। अनि छक्का पन्जा 2मा आएँ, 2मा आइसकेपछि 2को नि एउटा किसिमको प्रयोग गरेँ। अनि छक्का पन्जा 3को त कथा अब अहिले भर्खर भर्खरै सकेको हो। र यहाँसम्म मेरो यात्रा मैले तपाईँलाई अलिक मेरो अरू कुरा भन्न, मैले खालि सिनेमासँग सम्बन्धित कुरा किन भन्यो भने मेरा अरू थुप्रै कथाहरू छन् जसमा तपाईँले सिक्न सक्नुहुन्छ अथवा केही कुरा गर्न सक्नुहुन्छ। तर यसबाट चाहिँ के सिक्नुहुन्छ भने अब म यो छक्का पन्जा 3सम्म आइपुग्दाखेरिको अब म मेरो कथाबाट मैले सिकेको चिज भन्छु, तपाईँले के सिक्नुभयो त्यो तपाईँहरू आफ्नो, अनि त्यसपछि हामी सवाल जवाब अथवा केही छ भने गरौँला। मैले सिकेको चाहिँ अब मलाई अहिले पनि केही आरोप छ, मलाई थाहा छ। छक्का पन्जा 3 सम्मको जर्नीमा आउँदा अब अहिले मैले मेरो साथीहरू सबभन्दा ठुलो कुरो त्यो 6 एकान 6मा मसँग जोडिएका साथीहरूलाई मैले छोडेको छैन अहिलेसम्म पनि। उहाँ एक दुईजना जानुभयो फरक उद्देश्यले, त्यो पनि सम्बन्ध मिठो छ। र अहिले म अनि तपाईँलाई भनौँ, छक्का पन्जा 6 एकान 6मा मेरो सेयर 100% थियो, मैले तपाईँलाई भनिहालेँ। अहिले मेरो सेयर 50% मात्रै छ, 50% मेरो साथीहरू लिनुहुन्छ अहिले। भनेर मतलब चाहिँ अहिले पनि हामी सँगै काम गरिरहेछौँ अनि फर्दर प्रोजेक्टको लागि सँगै बसिरहेछौँ। हामी नेपालीको अक्सर के हुन्छ भने धेरै सफल भयो भने पनि पार्टनरसिप छुट्छ, धेरै असफल भयो भने पनि छुट्छ। तर हाम्रो चाहिँ अहिलेसम्म पनि भगवान् कृपाले सँगै गइरहेको छ। एउटा यो कुरा सेयर गर्न चाहन्छु। अनि अर्को इम्पोर्टेन्ट कुरो चाहिँ अब सिनेमा मेकिङको कुरा गर्दा अहिले पनि हामीलाई केही आरोपहरू हुन्छ, मलाई आफूलाई थाहा छ। कतिजनाले भन्नुभयो जोकै जोक राखेर सिनेमा बनाइरहेको छ, कतिले भन्नुहुन्छ सिनेमा हल्का फुल्का मात्रै, कतिले भन्नुहुन्छ यो कमेडियनहरूको फिल्मले खतम बनायो इन्डस्ट्री। यी आदि कुराहरू मलाई आउने आरोपहरू सब मलाई थाहा छ। तर चोरसँग पनि आफ्नो चोर्ने कारण हुन्छ भने जस्तै मसँग पनि एउटा कारण छ। मलाई के थाहा छ भने यो म यस्तो पेसामा छु, यो सिनेमा भनेको यस्तो पेसा हो जो सिकेर सिकिँदैन, सकिँदैन, कहिले पनि सकिँदैन। कोही पनि पर्फेक्ट छैन यो लाइनमा, यो लेखेर राखिदिनुहोस् तपाईँ। एउटा मुभी सुपर हिट बनाउनुहोस्, सुपर डुपर हिट, ब्लकबस्टर। अब मैले ठुलो ठुलो ब्लकबस्टर देखिसकेँ आफ्नो लाइफमा, तर मेरो नेक्स्ट प्रोजेक्ट मैले फेरि जिरोबाट स्टार्ट गर्नु। र मलाई साथीहरूले सोध्छन्, म अहिले मलाई क्राफ्ट पनि थाहा छ, मैले पढाएको छैन, म पढ्दैछु अहिले, म यङ्स्टरबाट सिक्दैछु, यङ्स्टरले बनाएको मुभी हेर्छु। यो लाइनमा यो जरुरी छैन, जसबाट पनि सिक्न सकिन्छ, एक नम्बर। अर्को कुरा, र म के भन्न चाहन्छु भने जेनरा जुन तपाईँ सबभन्दा पहिला तपाईँ के गर्नुहोस् भने म कुन जेनरामा काम गर्दैछु अनि अरू जेनरालाई रेस्पेक्ट गर्नुहोस्। अब मेरो सिनेमा हँसाउने सिनेमा हो। दिपक राज गिरीको मुभी भन्ने बित्तिकै हलमा जान्छ, के भन्छ त मान्छे हाँस्न जान्छ, पपकर्न लिन्छ। मेरो त झन् के छ, 10वटा टिकट काट्नुपर्छ बिचरा, छक्का पन्जा हेर्नलाई 10वटा टिकट काट्छ होला, किनभने घरको होल फ्यामिली आएको हुन्छ। अब 10वटा टिकट सोध्नुहोस् तपाईँ, 10 तिया 30, 3000 रुपियाँ, 10जनालाई पपकर्न सपकर्न छिया छिया 5000 रुपियाँ, 5000 रुपियाँ पनि सिनेमा हेरिरहेको छ भनेपछि म इन्टरटेनर हो, मैले उनीहरूलाई एन्टरटेन गर्नु छ, मेरो काम त्यही हो। मलाई पनि थाहा छ सिनेमा भावुक सिनेमा, एकदम गहिराइमा सिनेमा, गहिराइको सिनेमा, एकदम जीवनलाई प्रष्टसँग देख्ने सिनेमा, यी विविध प्रकारका सिनेमाहरू, मिनिङफुल सिनेमाहरू छन् र त्यसको बनाउने त्यसको क्राफ्ट छुट्टै छ, त्यो पनि थाहा छ। तर म त्यो मेरो बाटो, मेरो लक्ष्य त्यो होइन। जस्तो हामीले थुप्रै सिनेमाहरू हेर्छौँ, तपाईँलाई एउटै टाइपको सिनेमा हेर्नुभयो भने के हुन्छ? बोर फिल हुन्छ। तपाईँलाई सिनेमा हलमा दिक्क लाग्छ, हरेक फिल्म एकपछि अर्को एकपछि अर्को फरक फरक स्वादका फिल्महरू।
मन पऱ्यो। त्यस कारणले गर्दा मलाई जस्तो आलोचना अनि अब जोकै जोक राखेर फिल्म बनाए पनि भन्यो मलाई बिचमा, अनि मैले भनेको त्यो कुन चाहिँ बेवकुफ होला जो जोकै जोक जोडेर जोकै जोक राखेर एउटा सिनेमाको क्राफ्ट सिनेमा बन्छ र त्यो सिनेमालाई मान्छेले 2 घन्टा इन्जोय गरेर बार बार रिपिट रिपिट आएर पैसा कमाउँछ, त्यस्तो कहीँ हुन्छ संसारमा? पोसिबल छैन। तर मलाई के पनि थाहा छ भने आलोचकहरू चाहिन्छ, आलोचकहरू भएन भने प्रगति सकिन्छ। र मैले के देखेको छु भने हाम्रो केही क्रिटिक्सहरू छन् यहाँ नेपालमा, उनीहरूको बारेमा भन्न चाहन्छु। क्रिटिक्सहरू लेख्नुहुन्छ सिनेमा कर्मीहरूले एकदमै तपाईँहरूले सिक्नु पर्यो, अलिक जान्नु पर्यो, अलिक बुझ्नु पर्यो, सिनेमाको क्राफ्ट बुझ्नु पर्यो, सिनेमाको धर्म बुझ्नु पर्यो लेख्नुहुन्छ, राम्रो कुरा हो। मैले भन्छु तपाईँले पनि लेख्दाखेरि जनरा बुझ्नुहोस्, कुन जनरा हो, कस्तो फिल्म हो, के हो, एउटै आँखाले नहेर्नुहोस् तपाईँहरू पनि सिनेमा चाहिँ। यो समस्या छ। सिनेमा कर्मीले मात्र सिक्नुपर्ने, डाइरेक्टरले मात्र सिक्नुपर्ने, त्यो समीक्षा गर्नु भनेको पनि एउटा पढाइ हो, त्यो तपाईँलाई थाहा छ। त्यसको लागि पनि धेरै बुझ्नु जरुरी छ। भनेपछि अर्काको जेनरा, जस्तो अहिले त फेरि एउटा जेनरामा फिल्म बन्दैन, लगभग लगभग आजकल मिक्स जेनरामा फिल्म बन्छ। अब के हो त्यो, कमेडी ड्रामा हो, रमकम हो, अथवा तपाईँ एक्सन मुभी हो, यो अब आजकल धेरै दुई तिनवटा अथवा चारवटा जनरासमेत मिक्स गरेर सिनेमा बन्छ। र मैले भनेको चाहिँ मेरो चाहिँ आशय, म इन्टरटेनर हो, म गुड फिल्म मेकर हो वा होइन, म यसमा बहसमा जान चाहन्न। मेरो एउटै थ्योरी छ, सिनेमा हलमा पब्लिक गएर अब लाइट्स अफ भइसकेपछि लास्टको लाइट अन नभइन्जेलसम्म उसले घडी नहेरोस्, सकेसम्म दायाँ बायाँ नहेरोस्, फिल्ममा फोकस होस् र ताली बजाओस् भनेर त्यो रहेछ मेरो थ्योरी हो। जुन सुकै प्रकारको सिनेमा पनि हेर्दाखेरि घडी हेर्न थाल्यो, मोबाइल हेर्न थाल्यो, म्यासेज रिप्लाई गर्न थाल्यो, सक्यो। र मैले अब मैले तपाईँहरूसँग सेयर गर्नुपर्ने चाहिँ यहाँसम्म आउँदा के भने, तपाईँ यहाँ कतिजना स्क्रिप्ट राइटर पनि हुनुहुन्छ होला, अब मुभी मेकर पनि, तपाईँले पनि धेरै कुरो थाहा छ। अहिले तपाईँहरूबाट पनि सिक्ने कुरा धेरै छ मसँग, मैले सिकेको कुरा धेरै छ, हुनसक्छ। अनि म मेरो आलोचकहरूलाई के भन्न चाहन्छु भने, प्रियदर्शनमा सञ्जय लीला भन्साली नखोज्नुहोस्, प्रियदर्शनलाई प्रियदर्शन रहन दिनुहोस्, सञ्जय लीला भन्साली सञ्जय लीला भन्साली रहन दिनुहोस्। यो एउटा कुरा सबैको आफ्नो हुन्छ। म मेरो जे चिजमा अब मैले यतिसम्म आउँदा मैले अघि भने मलाई अब खुसी के लाग्छ भने, म हिरो बन्ने सपना थियो, हिरो बने आफ्नै किसिमको। जुन अहिले म गाउँमा जान्छु, सहरमा जान्छु, सबै आमा दिदी बहिनीहरूले माया गरेर गाउँमा बाबु कस्तो राम्रो फिल्म बनायो, फिल्म कस्तो राम्रो हँसायो। मलाई एउटा क्रिटिक्सको ले लेखेको चिजभन्दा त्यो बाटोमा भेटेको आमाले यस्तो गाला छामेर माया गरेको मलाई एकदम मजा लाग्छ। र म सबभन्दा बढी अब अलिकति सिनेमामा अलिक कन्सियस छु, भल्गारिटी अहिले अलिकति बढिरहेको छ होइन, अब ग्ल्यामरको नाम छ, म एकदम कम गर्छु। नेपाली सिनेमामा त्यो नहुने रहेछ। के नहुने रहेछ, अङ्ग्रेजी फिल्ममा गीतमै एफबाट गीत सुरु हुन्छ होइन, बानी भइसक्यो आफ्नो। हिन्दी गर्लफ्रेन्डसँग गइन्छ हेर्न, खासै फरक पर्दैन। नेपाली फिल्म चाहिँ परिवारसँग जानुपर्ने हुनाले त्यसमा चाहिँ मान्छे हेर्न चाहन्छ, नेपाली फिल्ममा चाहिँ त्यस्तो हेर्न सुन्न चाहँदो रहेछ, त्यो पनि सिकेँ। र एउटा लास्टमा अब तपाईँ मेरो कथालाई वाइन्ड अप गर्नुभन्दा अगाडि एउटा रमाइलो इन्सिडेन्ट चाहिँ के भन्छु भने, विश्वज्योति हल थियो, अहिले पनि छ। त्यो हलमा मैले एकचोटि ब्ल्याक पनि गरेँ, त्यो बेला ब्ल्याक चल्थ्यो। अङ्कलले त्यो टिकट, अब त्यो बेलामा बच्चामा 1 रुपियाँमा टिकट किन्यो, 10 रुपियाँमा बेच्यो, 2-3 दिन त्यो पनि गरेको थिएँ।
अनि मेन चाहिँ के थियो भने अब टिकट काट्ने पछि मारामार हुन्थ्यो, अनि टिकट काट्यो, टिकट काट्ने पैसा टिकट छैन, अनि त्यो टिकट चेकरलाई 1 रुपियाँ दियो, अनि त्यो 1 रुपियाँ दिएर भुइँमा राखिदिन्थ्यो। अगाडि पुरै पानी जमेको थियो, माथिबाट पानीहरू पिसाबहरू एकदम। अगाडि अहिले पनि म पछि पनि त्यस्तो नगनाउने सिनेमा हलै होइन जस्तो लाग्थ्यो मैले पछि, दादा थाहा छ। अनि अगाडि सधैँ जान्थेँ, डेली हेर्ने जस्तो, अनि कुनामा बस्थेँ, फिल्म हेर्थेँ। एक दिन चाहिँ मैले जसलाई पैसा दिएको त्यसको ड्युटी चेन्ज भएछ, अर्को मान्छे आएछ, टिकट गयो भन्दै आयो, टिकट छैन दाइ भन न, टिकट कहाँ, चिया समातेर पानी फाल्यो, पानीमा फालिदियो, पुरै शरीर भिज्यो। अब त्यो पानी मात्र थिएन त्यहाँ, मिक्स थियो। अनि त्यहाँबाट फेरि त्यो मान्छे आयो जसले मैले पैसा दिएको थिएँ, ए भइसक्यो भइसक्यो पैसा भइसक्यो, अब पछि जा बस, त्यो सिनेमा हल। अनि मैले यो कुरा मलाई खुसी चाहिँ के लाग्यो भने मलाई त्यो पानीमा फ्याँकेको भन्दा पनि जुन हलमा मलाई त्यो टिकट चेकरले पानीमा फालेको थियो त्यो हलको साहुसँग मैले हात मिलाएर मेरो फिल्मको सेयर लिएँ त्यो हलमा। जर्नी यस्तै हो। म अब मेरो तपाईँहरूसँग अब इन्टरेक्सन हुन्छ होला भन्ने मतलब यो कथा यसमा मैले धेरै एडिट गरेर सुनाएको छु, र किन एडिट गर्नु जरुरी पनि छ, एडिटिङ भनेको एकदम इम्पोर्टेन्ट पार्ट हो। मेरो भनाइको तात्पर्य के भने सफलताको ग्यारेन्टी छैन, मेहनत नै सफलताको ग्यारेन्टी हो। कन्टिन्युटी। म त्यति एबल मान्छे होइन जति म आज यहाँ छु, तर मलाई यहाँ केले पुऱ्यायो भने निरन्तरता। मैले बुवासँग पनि झगडा गरेँ, छोडिनँ, कन्टिन्यू लागिरहेँ। सिनेमाकै जर्नी जस्तो छ मेरो जर्नी, सिनेमामा जुन हिरोको जर्नी हुन्छ, छोडिनँ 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 लागिरहेँ लागेँ र नयाँ नयाँ कुरा सिक्दै गएँ। अहिले पनि सिकिरहेको छु, अहिले पनि सिकिरहेको छु, learning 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 learning, अनि त्यो आफै हुँदै गयो हुँदै गयो हुँदै गयो। अब अलिकति भाग्यको खेल पनि छ हाम्रो लाइनमा, र सबभन्दा ठुलो हाम्रो लाइनमा आउनु भएको छ भने यो चाहिँ एउटा काइन्ड अफ ग्याम्लिङ चाहिँ हो है। यो चाहिँ दिमागमा राख्नुहोस् पहिले, किन यो जुवा जस्तै हो। यहाँ चाहिँ सडकमा थुप्रै अमिताभ बच्चनहरू सडकमै छन्, अमिताभ बच्चन त एउटा हुन्छ, तर अब निरन्तर लागिरहनु नै मलाई लाग्छ सबभन्दा ठुलो सफलताको राज हो। मैले मेरो यो वान वे चिज टुङ्ग्याएँ मैले।